वर्षदिन यता दिवंगत भएका आफन्तहरूको सम्झनामा भाद्र शुक्ल प्रतिपदामा मनाइने गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा मनाइएको छ। दिवंगत परिवारका सदस्य वा आफन्तको स्मृतिमा मनाइने यो पर्वमा मृतकको तस्बिर र गाईको झाँकीसहित काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा जात्रा निकालिने गरिन्छ। दिवंगत भएकाको स्मृतिमा पुण्यको कामना गर्दै गाईको झाँकीमा आएकालाई चोखो खानेकुरा र भेटी दान गर्दा पितृले मोक्ष पाउने जनविश्वास रहेको छ। यसै जनविश्वास अनुसार गाईजात्रा मनाउनेको भिड ठुलै हुँदा काठमाडौँ, भक्तपुर लगायतका जिल्लामा जात्राको रौनक देखिन्छ। नाबालक छोरा चक्रवर्तेन्द्रको मृत्यु पश्चात शोकाकुल रानीलाई सान्त्वना दिँदै काठमाडौँका तत्कालीन राजा प्रताप मल्लले वर्षदिनको शोकमा रहेकालाई गाईसहित दरबार परिसरमा आउन आदेश दिएपछि गाईजात्राको रूप लिएको इतिहासमा उल्लेख छ। तर समय चक्र अनुसार पछिल्ला केही दशक यता भने गाई जात्रा मनाउने शैली पनि फरक हुन थालेको छ। अहिले समाजमा विद्यमान विकृति र विसङ्गतिलाई हास्य व्यङ्ग्य मार्फत उजागर गर्ने गरिन्छ। गाई जात्रामा सामाजिक तथा राजनीतिक विकृति विरुद्ध सिधै प्रहार गर्न पाइने छुट हुँदा परम्परागत धार्मिक र सांस्कृतिक सँगै यो पर्व हास्य व्यङ्ग्यको पर्वको रूपमा पनि स्थापित हुँदै गएको छ। समाजमा देखिएको व्यथिति विरुद्ध सुसूचित गर्दै व्यङ्ग्यात्मक शैलीमा त्यस्ता कार्यको आलोचना गर्ने दिनको रूपमा कलाकारहरूले गाई जात्रालाई लिने गरेका छन्। साथै निर्भयका साथ आफ्ना कला प्रस्तुत गर्ने गर्छन्। यसपटक पनि तीजका गीतमा बढ्दै गएको उच्छृङ्खलतादेखि शिक्षा क्षेत्रमा देखिएको विसङ्गतिलाई कलाकारहरूले व्यङ्ग्य गर्न भ्याएका छन्। सार्वजनिक स्थलमा तीजको गीत गाउनै नसक्ने र कक्षा कोठामा विद्यार्थीलाई पढाउनु पर्ने शिक्षक सडकमा नै उतार्नु पर्दा नतिजा पनि उतार्नु परेको भन्दै गायक र शिक्षकमाथि कलाकारहरूले पेचिलो प्रहार गरेका छन्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तीजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने, यहाँ नहुने। त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
समसामयिक सबै विषयमा गाई जात्राले व्यङ्ग्यात्मक प्रहार गर्ने भए पनि सबैभन्दा बढी गाई जात्रामा राजनीतिक नेतृत्व नै कलाकारका नजरमा पर्ने गरेका छन्। दिन प्रतिदिन देशको अवस्थाबाट निराश र वाक्क दिक्क बनेको जनभावनालाई सम्बोधन गर्दै यो अवस्था आउनुमा मुख्य जिम्मेवार नेताहरू नै भएको हुँदा उनीहरूमाथि चोटिलो व्यङ्ग्य गर्ने गर्छन्। कलाकारहरूले गाई जात्रालाई राजनीतिक नेतृत्वमाथि व्यङ्ग्यात्मक गाली गर्न पाउने पर्वकै रूपमा लिने गरेका छन्। कलाकारहरूले तीखो, चोटिलो र पेचिलो वाणीले नेताहरूमाथि प्रहार गर्ने संस्कार गाई जात्रामा एउटा परम्पराकै रूपमा बसिसकेको छ। तर पनि नेताहरू आफैमाथि भएको व्यङ्ग्यमा रमाइरहेका देखिन्छन्। त्यसबाट सुध्रिनुपर्छ भन्ने सन्देश भने ग्रहण गर्न चाहँदैनन्। कलाकारको व्यङ्ग्यलाई पनि गाई जात्रा र हाँसी मजाकमा नै उडाउने बानी परिसकेका नेताबाट हास्य कलाकारहरू समेत वाक्क बनेका छन्।
अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पर्यो। देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्।
त्यसो त विगतका वर्षहरूमा हप्ता दिनसम्म मात्रै गाई जात्रा गर्न पाइन्थ्यो, तर अहिले नेताहरूले वर्षभरि नै राजनीतिमा गाई जात्रे प्रवृत्ति देखाउँदा उनीहरूको आलोचना र उनीहरूलाई गर्ने गाली बिना गाई जात्रा नै अपुरो जस्तो हुने भइसकेको छ। प्रत्येक वर्ष त्यही हास्य कलाकार र उही नेतालाई गाली गरेको प्रहसन गाई जात्रामा नछुट्ने पाटो हो। तर 45 वर्षदेखि निरन्तर गाई जात्रा गर्दै आएका हास्य कलाकार शैलेन्द्र सिमखडाले त्यसको कारण खुलाएका छन्। नेतालाई गाली गर्नुको मुख्य श्रेय नै जनतालाई जाने उनको बुझाइ छ।
कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ।
जतिसुकै चोटिला र पेचिला व्यङ्ग्य प्रहार गर्दा पनि नेताहरूले त्यसलाई गाई जात्राको मजाकको रूपमा मात्रै लिँदा व्यङ्ग्य नै अर्थहीन बन्ने गरेको स्वयं कलाकारहरूको टिप्पणी छ, जसले गर्दा नेताहरू नसुध्रिने र कलाकारहरूले व्यङ्ग्य गर्ने क्रम चलि नै रहेको छ। नेपाल बाहेक विश्वमै कहीँ कतै नमनाइने नेपालीको मौलिकता पर्वको रूपमा रहेको गाई जात्राको धार्मिक र सांस्कृतिक महत्त्व छुट्टै रहँदै आएको छ। नेवार समुदायको बाहुल्य रहेको स्थानमा मात्रै सीमित यो पर्व पछिल्लो समय भने देशव्यापी रूपमा फैलिँदै गएको छ। पितृमोक्षको कामना गर्दै सुरु भएको यो पर्वले आजको दिनसम्म आइपुग्दा धेरै विशेषता बोकिसकेको छ। त्यसमध्येको हास्य व्यङ्ग्य पनि यसको एउटा मुख्य पाटो भन्दा सामाजिक र राजनीतिक रूपमा व्याप्त विकृति विरुद्ध आवाज उठाउने महत्त्वपूर्ण नै बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।